बे गर्दिन भन्दा भन्दै हेर्न लागे केटी, झुक्याइ झुक्याइ भिडाइदिए आफूभन्दा जेठी।
हे स्वर्ग जस्तो माइती मेरो, नर्क जस्तो घर छ, बुढोलाई नि छोरालाई झैँ स्याहार गर्नुपर्छ।
हे कस्तो ह्यान्डसम केटा भन्ने तरुनीको लाइन थियो, दुई चार वर्ष पर्ख्या भए भने जस्तै पाइन्थ्यो।
हे खान्छ खेल्छ थाहा पाउँदैन के हो यता उता, ढोकाभित्र मोजा राख्छ ढोका बाहिर जुत्ता।
हे कहिले काहीँ त साह्रै दुख्छ उनीसँग दिल नि, न त फिर्ता गर्न मिल्छ न त साट्नै मिल्ने।
हे ऊ जिस्किनै जान्ने होइन मैले आफै तान्छु, अब लमी भेटे भने दुई चार झापड हान्छु।
हे न त उनी सन्तुष्ट छिन् न त खुसी मनी, जिउँदै गाड्छु त्यो लमीलाई मैले भेटे भने।
हे सबले भन्छन् देख्न सायद तेरो बुढो बच्चा, बच्चासँग बे गरेर मनी भए कच्चा।
हे कहिले टाढा सर्छे बुढी कहिले नजिक आउँछे, कहिले टाढा सर्छे बुढी कहिले नजिक आउँछे, एउटा सन्तान जन्माउ भन्छु छुट्टै ओछ्यान लाउँछे।
हे किन अझै सोच्दैन खै कोही को लोग्ने बने, रातैभरि मोबाइल हेर्छ सँगै सुत्यो भने।
हे यसो जिस्क्यौँ भने पनि गर्न थाल्छे क्याउ क्याउ, कहिले काहीँ त हुन्छ मलाई अर्को बुढी ल्याउ ल्याउ।
हे यो केटोले केही बुझ्दैन अनेक अनेक गर्छ, बुढो भन्या दुई चार वर्ष जेठै हुन पर्छ।
हे बेगरेसी टाउका माथि टेक्न थाल्छन् जहिले, म त भन्छु गर्लफ्रेन्ड बनाऊ बे नगर कहिले।
ए माइत छँदा राम्रै खाइयो राम्रो राम्रै लाइयो, अल्लाह रेसा बे गरेर पाउनु दुःख पाइयो।
हे तलब हातमा आएकै हुन्न चाहियो भन्छे खर्च, यही पैसाको लोभले आफू कपाल पाल्न पर्छ।
हे रक्सी खाएको देख्या छैन तर चुरोट तान्छ, अफिस जान्छु भन्छ अनि फिल्म हेर्न जान्छ।
हे बाहिरतिर जाँदा पनि भन्छु मैले पुन्टी, उसले भन्छे कहाँ गइस कुकुर खुरुक्क घर मुन्टी।
हे कसम मैले बेगर थिएन थाहा भए पहिले, कुकुर जस्तै डुलेपछि के भनौँ त मैले।
हे जहिले पनि रिसाइरहन्छे अन्तै फर्किरहन्छे, भावै छैन बुढाको त सधैँ जर्किरहन्छे।
हे जसो तसो हप्ता बित्यो बित्न थाल्यो महिना, अझै पनि यो केटा सामान बुझेकै छैन।
हे बिहान बेलुका भन्छे उनले तिउन चाख्न आऊ यार, जबरजस्ती भन्छु मैले कस्तो मिठो आऊ यार।
यस्तो बुढो पर्यो मलाई सम्झे मन छिन्छ, तास खेले नि हुन्थ्यो बरु गोली खेल्न हिँड्छ।
हे जति बेलै हेरे पनि टिकटक हेरिरहन्छे, कोसँग रिस उठ्दो हो खोइ मसँग फेरिरहन्छे।
हे उसलाई त के असर भो र म पो बर्बाद भए, पानी तान्न सक्दैन बाई लुगा धुन गए।
ए मैले सहयोग गरिहाल्थेँ खुसी भएर हिँड्थे, बिहान बेलुकै सुनाइरहन्छे वासिङ मेसिन किन्ने।
भन्दा पनि नबुझ्दिँदा मलाई गाह्रो भएछ, वासिङ त्यो किन्नलाई क्या, भन्दा पनि नबुझ्दिँदा मलाई गाह्रो भएछ, उमेर मिले बल्ल बल्ल विचार मिल्दो रहेछ।
हे बुढी जेठी भएपछि रहेछ काँचै निल्ने, अर्को जुनी होला अब हाम्रो विचार मिल्ने।
कस्तो भोग्नु पर्यो मलाई कस्तो सोच्या थिएँ, न त निल्नु न ओकल्नु भयो आज दिए।
ए भुल्न पर्छ भन्छन् क्यारे बैगुनलाई नि गुणले, कहिले काहीँ त साह्रै माया गर्छिन् फेरि उनले।
हे जे भोगेको त्यही बोलेको छैन ओइ उडाको, कहिले बुद्धि आउला कुन्नी मेरो पोइ बुढाको।
मलाई हो कि सबलाई दुख्छ बुढीसँग चित्त, अझै कति गुनासा छन् ट्रेलर हो यो गीत।
हे हाँस्नै पर्ने होला उइसा खेल्नै पर्ने होला, जस्तो सुकै परे पनि झेल्नै पर्ने होला।
बे गर्दिन भन्दा भन्दै हेर्न लागे केटी, झुक्याइ झुक्याइ भिडाइदिए आफूभन्दा जेठी।
हे स्वर्ग जस्तो माइती मेरो नर्क जस्तो घर छ, बुढोलाई नि छोरालाई झैँ स्याहार गर्नुपर्छ।
हे कस्तो ह्यान्डसम केटा भन्ने तरुनीको लाइन थियो, 2-4 वर्ष पर्ख्या भए भने जस्तै पाइन्थ्यो।
हे खान्छ खेल्छ थाहा पाउँदैन के हो यता उता, ढोकाभित्र मोजा राख्छ ढोका बाहिर जुत्ता।
हे कहिले काहीँ त साह्रै दुख्छ उनीसँग दिल नि, न त फिर्ता गर्न मिल्छ न त साट्नै मिल्ने।
हे उ जिस्किनै जान्ने होइन मैले आफै तान्छु, अब लमी भेटे भने दुई चार झापड हान्छु।
हे न त उनी सन्तुष्ट छिन् न त खुसी मनी, जिउँदै गाड्छु त्यो लमीलाई मैले भेटेँ भने।
हे सबले भन्छन् देख्न सायद तेरो बुढो बच्चा, बच्चासँग बे गरेर मनी भए कच्चा।
हे कहिले टाढा सर्छे बुढी कहिले नजिक आउँछे, कहिले टाढा सर्छे बुढी कहिले नजिक आउँछे, एउटा सन्तान जन्माउ भन्छु छुट्टै ओछ्यान लाउँछे।
हे किन अझै सोच्दैन खै कोही को लोग्ने बने, रातैभरि मोबाइल हेर्छ सँगै सुत्यो भने।
हे यसो जिस्क्यौँ भने पनि गर्न थाल्छे क्याउ क्याउ, कहिले काहीँ त हुन्छ मलाई अर्को बुढी ल्याउ ल्याउ।
हे यो केटोले केही बुझ्दैन अनेक अनेक गर्छ, बुढो भन्या 2-4 वर्ष जेठै हुन पर्छ।
हे बेगरेसी टाउका माथि टेक्न थाल्छन् जहिले, म त भन्छु गर्लफ्रेन्ड बनाऊ बे नगर कहिले।
ए माइत छँदा राम्रै खाइयो राम्रो राम्रै लाइयो, अल्लाह रेसा बे गरेर पाउनु दुःख पाइयो।
हे तलब हातमा आएकै हुन्न चाहियो भन्छे खर्च, यही पैसाको लोभले आफू कपाल पाल्न पर्छ।
हे रक्सी खाएको देख्या छैन तर चुरोट तान्छ, अफिस जान्छु भन्छ अनि फिल्म हेर्न जान्छ।
हे बाहिरतिर जाँदा पनि भन्छु मैले पुन्टी, उसले भन्छे कहाँ गइस् कुकुर खुरुक्क घर मुन्टी।
हे कसम मैले बेगर थिएन थाहा भए पहिले, कुकुर जस्तै डुलेपछि के भनौँ त मैले।
हे जहिले पनि रिसाइरहन्छे अन्तै फर्किरहन्छे, भावै छैन बुढाको त सधैँ जर्किरहन्छे।
हे जसो तसो हप्ता बित्यो बित्न थाल्यो महिना, अझै पनि यो केटा सामान बुझेकै छैन।